हिजो हामी आलोचनाको केन्द्र, हामी आलोचक पात्रको रूपमा थियौं, किनकि हामी कहिले सशस्त्र विद्रोहमा थियौं, कहिले सडकमा थियौं र अन्य साथीहरू सत्तामा बस्नुहुन्थ्यो। समयले कोल्टे फेर्यो, सत्तासीनहरू प्रतिपक्ष भएर आए। आज प्रतिपक्षको ऐतिहासिक भूमिका खेल्नेहरू आज हामी सत्तामा छौं। त्यसैले हामी सबै कोही प्रतिपक्षको रूपमा, कोही सत्ता पक्षको रूपमा आरोपित छौं, आलोचित छौं, अपेक्षित छौं र हामी सबै यहाँहरूको जिज्ञासा र प्रश्नको जवाब दिने कटघरामा उभिएका छौं। यो महोत्सव जुन सपना बोकेर, जुन उद्देश्य बोकेर, जुन चाहना बोकेर, जुन भावना बोकेर, जुन संकल्प बोकेर यहाँ आयोजना गर्दैको छ, त्यो सपना र त्यो अपेक्षा, ती प्रश्न र जिज्ञासा, ती आरोप र हरूको निदान गर्ने प्रक्रियामा पार्टी नेताको हैसियतमा, यो जिल्लाको एउटा बासिन्दाको हैसियतमा मेरो दायित्व के हो, मैले यहाँहरूको बीचमा मेरो दायित्व र कर्तव्यको भारी मैले कसरी बोक्ने हो, यो चिन्तन मनन, अध्ययन र विश्लेषण गर्ने ठाउँमा म यति बेला छु। सुदूरपश्चिमको केन्द्र, ऐतिहासिक डोटेली राज्यको राजधानी, कृषिको निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान, अघि नेपाली कांग्रेसको उपसभापतिज्यूले भने जस्तै यो राजनीतिको केन्द्र, यो आर्थिक उपार्जनको केन्द्र, यो प्राकृतिक सुन्दरताको केन्द्र, धार्मिक, ऐतिहासिक र प्राकृतिक वैभवहरूको केन्द्र यो सुदूरपश्चिमको डडेलधुरा। यसलाई राष्ट्रकै एउटा नमुना जिल्ला र राष्ट्रकै एउटा नमुना कसरी बनाउने भन्ने कुरा, यसको पहिचान र सामर्थ्यलाई विकासको एउटा नयाँ उचाइमा कसरी पुर्याउने भन्ने कुरासँग यति बेला हामी सबैका संकल्प जोडिएका छन्। तुच्छ राजनीतिक स्वार्थभन्दा माथि उठेर हामीले सबैले नयाँ संकल्पको जगमा उभिएर, नयाँ विश्वासको जगमा उभिएर हामी सबैका दिमागहरूलाई रचनात्मक र सृजनात्मक सामूहिकतामा केन्द्रित गरेर हामीले यी लक्ष्यहरू प्राप्त गर्नु छ। अझ एयरपोर्टको सपना, कालापत्रे चौडा सडकहरूको सपना, मेडिकल कलेजको सपना, गुणात्मक शिक्षा केन्द्रहरूको सपना, औद्योगिक केन्द्रको सपना यहाँका जनताले वर्षौंदेखिको सपना हो। दुर्भाग्य आजसम्म ती हामीले कसैले पनि पूरा गर्न सकेनौँ। नेकपालाई त्यो सौभाग्य प्राप्त भएको छ, विगतका साथीहरूलाई आलोचना गर्ने सौभाग्य पनि प्राप्त भएको छ। अब भविष्यमा त्यो काम हामीले गर्नुपर्ने अभूतपूर्व उत्तरदायित्व पनि हामीसँग आइपुगेको छ। त्यसैले म के विश्वास दिलाउँछु भने समयजीमा एयरपोर्ट बन्नेछ, नेकपाको सरकारको नेतृत्वमा बन्नेछ, त्यसको प्रक्रिया सुरु भइसकेको छ। देवलका डाँडाहरूमा स्वर्णाएको पानी ल्याएर त्यहाँ सिँचाइहरू र खानेपानीको प्रबन्ध हुनेछ, त्यसको निमित्त प्रक्रिया सुरु भएको छ, बजेटको विनियोजन भइसकेको छ। अब यहाँ अन्य थुप्रै कामहरू हुनेछन्। म के विश्वास दिलाउँछु भने नेकपाबाट निर्वाचित जनप्रतिनिधिहरू, माननीय सांसदहरू र नेकपाका अन्य जिम्मेवार नेता साथीहरू, म सबैलाई के भन्छु भने सिंहदरबारका कुन शासकको कुर्सीमा कतिवटा मुटकी बजार्नुपर्छ, उनीहरूको माथिङ्गल कतिचोटि हल्लाउनुपर्छ, हामी त्यो गर्नेछौँ। डडेलधुरालाई फेरि पनि आफ्नो भाग्यलाई दिखार्दै र नेताहरूलाई गाली गर्दै बाँच्नु नपर्ने ठाउँमा हामी पुर्याएर छोड्नेछौँ। उद्योग वाणिज्य संघले हामी सबैलाई एक ठाउँमा ल्याएर जुन ऐतिहासिक र गौरवपूर्ण प्रयासको सुरुवात गर्यो, यसको निमित्त म हृदयको गहिराईबाट यहाँहरू सबैप्रति सम्मान प्रकट गर्दै म कसैको आलोचना गर्न चाहन्न। यहाँ प्रतिपक्षको जिल्ला सभापति विशिष्ट अतिथिको रूपमा र हाम्रो शालीन र भद्र नेता प्रमुख अतिथिको रूपमा यहाँ हुनुहुन्छ। उहाँहरू दुईटैका संकल्प यो जिल्लावासीका संकल्प पनि हुन्, किनकि यो जिल्लाले मूलभूत रूपमा हामी दुई पार्टीलाई आफ्नो विश्वास व्यक्त गर्दै आएको छ र गर्दै आइरहेको छ। यसैले प्रतिपक्ष।
रचनात्मक सहयोग र सत्ता पक्षको नेतृत्वदायी भूमिकाको बीचबाट यी लक्ष्य प्राप्त गर्न र तपाई सामाजिक क्षेत्रमा कार्यरत सबैको साथ, सहयोग र समर्थन सहित हामी इतिहासको गौरवशाली धरोहरलाई भविष्यको सुन्दर, शान्त, समृद्ध र समुन्नत डडेलधुरा बनाउने दिशामा हामी लामबद्ध हुनेछौँ। मलाई लाग्छ, अबको 5 वर्ष र 10 वर्ष पछिको डडेलधुरा हाम्रो बाबुबाजेले देखेको डडेलधुरा हुने छैन, हामीले भोगेको डडेलधुरा हुने छैन। यसको सुन्दरता, यसको विकास, यसको समृद्धि, यसको स्वरोजगार एउटा नयाँ उचाइको आजको कल्पना भोलिको यथार्थको जगमा उभिएको हुनेछ। यो निर्माण गर्न व्यक्तिगत र सामूहिक रूपमा मेरो सम्पूर्ण क्रियान्वयन केन्द्रित हुनेछ भन्ने वचन राख्दै यो सौभाग्यशाली क्षणमा मलाई पनि दुई शब्द राख्ने।